दिन्न के खाने त नबोकेर खान त पर्यो नि। पनि नाच्न आउन, नाचेर नाङ्गै भएर देखाए मात्रै भाइरल हुन्छ। अहिले हामी काम पाएको छैनौँ भनेर ओडामा जाँदा त्यो जब एउटा हर्लिक्सको डिब्बा र एउटा पोका नुन दिएर हुन्छ। आजको अस्ति यहाँ बालुवा लोड गर्दा गर्दा पुलिस आएर मलाई चाहिँ छोपेर लग्यो। अनि के छ कि कर्णबहादुरको बुहारी त ओडा पुग्यो भन्यो, उहाँबाट नगरपालिका लग्यो, उहाँबाट इलाका पुऱ्यायो। अनि मलाई मात्र किन बोल्ने, सबै बोल्दैन।
हेत्ते फेरि तपाईँले
तर यहाँ बहिनीहरूले कति भइसक्यो, अब असारमा शान्तासम्म के खाने त?
आदरणीय दर्शकवृन्द नमस्ते, म मिलन कुमार लामा। नदी दोहनको कुराहरू, प्राकृतिक दोहनको कुराहरू धेरै उठिरहेको छ। नेपाल सरकारको अहिलेको गृहमन्त्री रवि लामिछानेले अवैध रूपमा सञ्चालन भएको क्रसरहरू सञ्चालन गर्न नदिने भन्ने परिपत्र पनि गरिसकेको छ। आज हामी लुम्बिनी प्रदेश रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ हामी यो क्रसरहरूकै बारेमा रिपोर्टिङ गरिरहेको अवस्थामा केही व्यक्तिगत रूपमा केही व्यक्तिहरूले हातैले बालुवा खनेर बोरामा प्याक गरेको देख्यौँ र हामीले उहाँहरूको बारेमा वास्तविकता के हो त, यो जम्मा गरेको चाहिँ तपाईँहरूले सामानहरू कता पठाउनुहुन्छ भन्ने सन्दर्भमा छोटो कुराकानी गरेका थियौँ।
बोक्न दिन्न, के खाने त नबोकेर खान त पर्यो नि। अनि के गर्छन् त पैसा?
ए पैसा खान्छन् होइन?
पैसा खान्नन्, पैसाले भएको के गर्ने? ठुल्ठुलो मान्छेहरूसँग गयो भने के गरे, अब
आउनुहोस् आउनुहोस्, यता आउनुहोस् त, आउनुहोस् आउनु न।
जान्न म त। अहिले झन् सबै ओडामा नि मै, ओडामा पनि मै, गाविसमा पनि मै, सबै ठाउँमा मै, मेरै नाम ठुलो।
तपाईँहरू काउलो के अरे बाग्री लिएर जानुभएको छ, हिँड्नु भएको छ। ए हो र,
अनि फल्नाको बुहारी त यति बोल्दो रहेछ भन्दैन क्या।
आउनुहोस् आउनुहोस्, बोल्नुहोस् न बोल्नुहोस्, यो टिभीमा आउँछ, आउनुहोस् त।
भयो त्यही टिभीमा आउँछ भनेर नबोलेको।
अनि यो मोटरसाइकलमा आएर लिएर जान्छन् तपाईँहरूको बोरा कहाँ लान्छ नि?
यस्तो हो के, यो घर बनाउने ठाउँमा लान्छन् नि, हामीले पनि त अब गरिब दुखी छौँ, खान त पर्यो नि।
पर्यो पर्यो,
ए सबैजना यहाँ
हामी त्यहीँ जान्छौँ, हिँड्नुहोस् हिँड्नुहोस्, हामी त्यहीँ जान्छौँ, ल हिँड्नुहोस्।
म त जान्न।
किन?
होइन, अस्ति झगडा गर्दा पनि मलाई नगरपालिकादेखि ओडाबाट कता कता लगेछन् के, कर्णबहादुरको बुहारी त यस्तो भनेर वडादेखि इलाका पुऱ्याइदिएको नि, त्यही भएर मलाई रिस उठेर नाच्न आउन, नाचेर नाङ्गै भएर देखाए मात्रै भाइरल हुन्छ। अनि यहाँ गाडी लाग्न नदिने, गाडी लागे 50,000 तिर्ने, त्यो 50,000 तिरेको पनि त कहाँ राख्छ त? त्यो त हामीलाई नि त बताओस् न। अनि गाडी हाल्यो छोपिदिन्छ, साइकल हाल्यो छोपिदिन्छ, अटो हाल्यो छोपिदिन्छ, अनि के गरी खाने त? अहिले हामी काम पाएको छैनौँ भनेर ओडामा जाँदा त्यो जब एउटा हर्लिक्सको डिब्बा र एउटा पोका नुन दिएर हुन्छ कि त दिन पर्यो नि, कि त रासन पानी नदिए रोजगार दिन पर्यो।
भनेको तपाईँहरूलाई रोजगार दियो भने तपाईँहरू चाहिँ यो काम गर्नुहुन्न, बालुवा निकाल्नुहुन्न।
गर्दैनौँ, निकाल्दैनौँ।
कति बोरा निकाल्नुहुन्छ एकजनाले एक दिनमा?
एकजनाले खुबै निकालेछ भने 10 बोरा निकालिन्छ। आज 15-20 दिनको माल हो यो।
10 बोरालाई कति पर्छ?
40 रुपियाँ बोराले लाने हो, त्यही पनि कसैले लगेर ओडाले समात्यो भनेर पैसै दिएछैन, कसैले चाहिँ उहाँ नगरपालिकामा लगेर खसाल्दैछ, कसैले कहाँ लगेर झारिदिन्छ, पैसै पाइन।
ए बोराको 40 रुपियाँ मात्रै हो?
अझ बोरा पनि किन्ने हो हामीले, 10 रुपियाँ गोटा बोरा, 40 रुपियाँ बोरा बालुवा गरेर भएन त 50 रुपियाँ। त 50 रुपियाँ आउन नि कति दुःखले आछ कि।
तपाईँको यो काम गरेर कतिजना परिवार पाल्नुहुन्छ?
मेरो त 4जना परिवार पाल्छु मैले।
चारजना यहीँ काम गर्नुहुन्छ?
नै म मात्र गर्छु, दुईटा बाबु सानो सानै छ, स्कुल जान्छ, बुढो बिरामी हुनुहुन्छ, घरमै हुनुहुन्छ, टिभी पनि छ, अनि हाम्रो घरमा किडनी बिरामी पनि हुनुहुन्छ।
के बिरामी हुनुहुन्छ?
आजको अस्ति यहाँ बालुवा लोड गर्दा गर्दा पुलिस आएर मलाई चाहिँ छोपेर लग्यो। अनि के छ कि कर्णबहादुरको बुहारी त ओडा पुग्यो भन्यो, उहाँबाट नगरपालिका लग्यो, उहाँबाट इलाका पुऱ्यायो। अनि मलाई मात्र किन बोल्ने, सबै बोल्दैन।
हेत्ते फेरि तपाईँले
यहाँ हजुरलाई पनि चाहिन्छ नि, आउनु आउनु, यहाँ ट्र्याक्टर साहुहरू सबै आओ। कति नराम्रो भएर म मात्र कहिले पुलिसले बोलाउँछ मैलाई, कहिले ओडामा बोलाउँछ मैलाई, जयकुटीको पुलिस आउँछ, ढाई बुटवलको पुलिस आउँछ, मेरै घर घेरी घेरी हिँड्छ।
6 खतरा 1 सेकेन्ड।
यहाँ तपाईँहरूले खोलामा बालुवा निकाल्दाखेरि चाहिँ वडासँग त्यस्तो कुनै स्वीकृति लिने त्यस्तो के
यस्तो हो सर, त्यो कस्तो भने हामी निकाल्थेनौँ के, अनि वडा अध्यक्ष सचिव आएर जस्तो तपाईँहरू आउनुभयो नि त्यस्तै गरेर अब हजुरहरू आउनुभयो, ल दिदीभाइ अब यो नगर्नु है, यसरी गर्न पाइन्न भनेको भए हामी रोकिन्थ्यौँ नि।
हो, योगीकुटीतिर भेटौँ न, के नगरपालिका हुनुहुन्छ क्या?
तर त्यो बेलामा आएर ल दिदी बहिनीहरू खान पर्छ, काम गरेर खान पर्छ भनेर आज भनेर जाने, भोलिपल्ट आएर त के गरे यस्तो निकाल्न पाइन्छ भनेर नगरपालिकाको गाडी बोलाउने, मान्छे हालेर लाने, बालुवा हालेर लाने, त्यस्तो राम्रो हुँदैन नि त।
ए ओके, योगीकुटीतिर आउनुहुन्छ? चोकमै आउनुहोस् न, चोकमै आउनुहोस् न।
कि त पहिल्यै हामीलाई ल यस्तो गर्नु हुँदैन है, नगर्नु भनेको भए अलग कुरा हुन्थ्यो।
त खुल्लाम खुल्ला यो गरिरहनु भएको छ नि यसो।
हामी नटेरेर नि त अब खान त पर्यो नि, तिनीहरूको घर माग्न जाँदा दिँदैन, चोर्न जाँदा लौरोले हान्छ, चोरेर खाने कुरा भएन, त्यही भएर हामी अहिले त्यत्रो त छैन, अझ आउनु भएको छैन,
ए
भन्नु खोजेको माथितिरको दिदीबहिनीहरू सबै
कोही कोही घर जानुभएको छ, उता हुनुहुन्छ, सबै छ कि यहाँदेखि लिएर त्यो पुलबाट यता हामी यतिमा छौँ कि।
तपाईँहरूको घर चाहिँ सुकुम्बासीमै पर्छ?
सुकुम्बासी नै हो, ऊ यही हो हाम्रो घर त, झन् ऊ त्यो हरियो टङ्की देखेको
ए ए ए तपाईँहरू चाहिँ घर कति जति छ तपाईँको?
हेलो,
भन्नाले
कति घर जति छ तपाईँहरू त्यहाँ सुकुम्बासी भएर बसेको?
हामीलाई सुकुम्बासी त थुप्रो छ बसेको त, अब कोही त त्यही हो बेच्दै, अरू बेचेर घर बनाउँछन्, अब कोही हुकुमबासी छ, कोही सुकुम्बासी छ। हामी भने 5-6 घर झनै सुकुम्बासी छौँ।
ए
कसैको त घरै छैन नि आएर घरै
उ यो यिनीहरूको त घरै छैन,
भाडामा।
ए तपाईँहरू चाहिँ भाडामा बस्नु भएको छ।
त्यसले भोलि भोलि बोल्ने भयो भन्दैछ टुङ्गेर म छिटै दिन्छु तर भोलि भन्छु।
तपाईँहरू बसेको चाहिँ कति भयो?
हामी यहाँ 2 वर्ष भयो।
तपाईँहरू आएको चाहिँ 2 वर्ष। तपाईँहरू चाहिँ घर कता?
हाम्रो मकवानपुर घर सर थाहा छैन, यतै जन्मे होइन, बाउले चाहिँ मकवानपुर हो भन्ने भन्थ्यो, थाहा छैन।
त्यही बाउआमा हरुवा गर्ने, बाउआमा हरुवा गर्ने, अब यतै बस्ने, अब घर नभएपछि भाडामा त बस्नै पर्यो, अर्काको घरमा काम गर्ने,
ए हरुवा भने चाहिँ के?
अँध्या गरेर बस्ने।
बस्ने, अदिया गर्ने, त्यस्तै त भन्छ त।
ए अध्या गरेर बस्ने, त्यसलाई चाहिँ हरुवा भन्छ। ए ए ए
हुने खाने त को आउँछ र यहाँ, हुने खाने त यस्तो कारबार गर्छ हामी हो
ए यत्र यत्र मेरा छोराछोरी छ, यहाँ कति पढाउन नसकेर कुन हालत छ
ए यो चाहिँ तपाईँको छोरी?
यसको छोरी
ए ए कतिमा पढ्छौँ अहिले? 4मा पढ्छौँ। अनि तपाईँ पनि बालुवा निकाल्न आउँछ?
आउँछ नि बिचरा।
आउँछ, के गर्ने, खाना पर्यो नि,
अस्ति नै यत्रो मान्छेले बोकेको बच्चाले बोकेको बाल्ल 10 करोड लैथियो नगरपालिकाले।
नगरपालिकाले लगिदियो।
ए 10 वटा नगरपालिका लगिदियो।
त्यो 10 बोराको पनि त के गरे 800 रुपियाँ आयो, 400 रुपियाँ।
ए जरिमाना चाहिँ तिर्छ तिर्दैन त?
नानीले उठाएको बालुवा।
कसले हामीले अझैसम्म तिरेको छैनौँ, जरिमाना भने पनि जुर्माना भने पनि बालुवै बोकेर 60 बोरा 70 बोरा लगेर ओडामा खनाइदिन्छ। त्यो आखिर आफूहरूले बेचेर त खाने हो नि त्यो त।
ए
समातेर अस्ति गाडी समातेर देवीनगरको गाडी लगिदिएर बिचरा कति त्यो अहिले हस्पिटल भर्ना छ क्या, त्यसलाई त्यति उस भएर 10-20 हजारको कुरा होइन, एकैचोटि 50,000 50,000 माग्छ।
ए अघि तपाईँको श्रीमान पनि के टिबी रोग लागेको छ अनि अघि मृगौला रोग चाहिँ कसलाई छ भने?
मेरो घरमा मेरो जेठाजुलाई, हजुर
ए जेठाजु चाहिँ मृगौलाको छ। अहिले चाहिँ उपचार कहाँ गरिरहेको छ?
काठमाडौँ हुनुहुन्छ, हजुर मने थापा एकचोटि इन्टरभ्यू पनि दिनुभएको छ उसलाई,
ए काठमाडौँ उपचार गरिरहेको छ। ए भनेपछि
दुइटै छैन। अनि के गरे मने केप्छा कि थापा मगर छौँ कि,
ए ए ए तपाईँहरू थारू मगर हो तपाईँहरू पनि?
म त घरतिर थापा हो, माइततिर थारू हो।
ए ए माइती चाहिँ थारू हो तपाईँ चाहिँ?
हजुर थुप्रो उसले भेकुले गराएको,
ए
को भेट्यो
भेकु डोजरले
गराइदियो? किन गराइदिएको?
ऊ त्यो पुलको लागि लगेर खनाएको कि।
ए यहाँ आएर लिएर जान्छ पुलको लागि?
यहीँसम्म कोटा थियो, अनि यताउता क्लबको दाईहरूले यता दिनु भएन, अनि उता जानुभयो, अनि बुटवल 12 आएर पनि रोक्यो, आधा बुटवल 12 पर्छ, आधा तिलोत्तमा 4 पर्छ कि। अनि त्यहाँ ऊ त्यो उसको त्यो जाली बुन्न लाग्नु भएको छ कि ऊ त्यस्तै, अनि त्यहाँ अरू खनाउने, 2 टिप त्यहाँ खनाछ भने 4 टिप बाहिर लग्ने, त्यस्तै त हो नि।
कहाँ बाहिर हो?
कता कता लान्छ लान्छ,
त्यहाँ चाहिँ तपाईँहरूले काम गर्न लाँदैन?
हामीलाई अरू बाहिरबाट आउँछ नि त्यहाँ काम गर्न।
तपाईँहरूलाई त्यहाँ काम गर्न लग्यो भने तपाईँहरूले त्यहाँ काम गर्नुहुन्छ?
काम गर्न लग्यो भने त किन नगर्ने, तर त्यही हो पैसा झुलाउँछ नि त।
हेर्नुहोस् एउटा समस्या यहाँनिर, एउटा समस्या
त्यो गर्दा बिचरा यहाँ बहिनीहरूले कति भइसक्यो, अब असारमा शान्तासम्म के खाने त, त्यही भएर उहाँ बहिनीहरू त्यहाँ छोडेर यहाँ आउनुभएको।
अनि यो ठाउँमा आएर बालुवा चाल्न त रहर त कसैलाई नै होइन, यो चाहिँ सत्य कुरा।
कति यहाँ एक बोरा
एउटा बालुवा
बिचरा उहाँ
बालुवा
40 रुपियाँ त पर्छ
कबाड खोजेर
बोकेर
यार,
हिँडेको थियो दिनभरि, कबाड खोजेर कति पो हुन्छ र भयो, यहीँ बोका भनेर बोकेको।
कबाड खोजेर हिँड्ने बिचराहरू,
सुखले कोही पनि आउन्न कि दुःखले जो हो।
आउँदैन त्यो त सत्य कुरा हो।
कलेजो मुटु फोक्सो मुखमा आउन्जेल बोक्नुपर्छ।
यो समस्या त देशव्यापी रूपमा नै छन्, किनभने सुकुम्बासी समस्या अहिले देशको ठुलो समस्याको रूपमा भएको छ। राज्यले सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न सकेको छैन। काठमाडौँमा बालेन शाहले काठमाडौँमा मेयर बालेन शाहले कतिपय ठाउँमा सुकुम्बासीहरूको घर भत्काएर सुकुम्बासी हटाउने नीति पनि बनाएको छ र त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भको कुराहरू चाहिँ माथि उठ्न सकेको छैनन् र यो तिलोत्तमा नगरपालिकामा पनि त्यो समस्या हामीले भेट्यौँ। यो बालुवा उत्खनन गरेको, यो प्याकिङ गरेको त एउटा सामान्य उदाहरण मात्र हो। ठुला ठुला क्रसरवालाहरूले, ठुला ठुला व्यापारीहरूले यो नदी दोहन गरेको कुरा त अब त्यो कुरै नगरौँ भनेपछि उहाँले यो यसरी नदीबाट निकालेको यी मेटेरियलहरू कहाँ जान्छ भन्ने सन्दर्भमा त हामीले कुरा खोजेकै होइन। तर कुरा चाहिँ के हो भन्दाखेरि राज्यले यसरी घरबारविहीन सुकुम्बासीहरूको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन त? राज्यले यी सुकुम्बासीका छोराछोरीहरूलाई पढाउनु पर्छ कि पर्दैन त? राज्यले यी सुकुम्बासीलाई बस्ने, खाने, बस्नेको व्यवस्था र स्वास्थ्य शिक्षाको जिम्मा लिनुपर्छ कि पर्दैन? सन्दर्भ हामी यही विषयलाई मात्र उठान गरेको हो। उहाँहरूले यहाँ बालुवा निकाल्यो, उहाँले बालुवा कहाँ निकाल्छ, किन बेच्यो भन्ने सन्दर्भको रिपोर्ट भन्दा पनि यसरी घरबारविहीन बस्तीलाई राज्यले व्यवस्थापन गर्ने कि नगर्ने त? किनभने अहिले हामीले स्थानीय सरकारलाई केन्द्र सरकारबाट सिंहदरबार गाउँ गाउँमा आयो भनेर हामीले भाषण गरिरहेका छौँ, नारा दिइरहेका छौँ। तर साँच्चीकै रूपमा सिंहदरबार गाउँ गाउँमा आएको हो भने यी खालका समस्याहरू चाहिँ ती सिंहदरबारहरूले देखेको छ कि छैन त? यी जनताको समस्याहरू चाहिँ ती सिंहदरबारका मन्त्रीहरूले देखेको छ कि छैन त? तपाईँहरूले अवश्य नै कमेन्ट गर्नुहोला र राज्यको यो समस्याको समाधान कसरी गर्न सकिन्छ होला सल्लाह र सुझाव पनि दिनुहोला। हस्, धन्यवाद।